नमस्कार र स्वागत छ हाम्रो आजको गहन चर्चामा।
नमस्कार।
आज हामीसँग एउटा निकै रोचक विषय छ। एकजना सफल उद्यमी जब राजनीतिमा आउँछन्, उनी कस्तो भिजन लिएर आउँछन् होला?
हो, यो प्रश्न आफैमा महत्त्वपूर्ण छ।
हामी आज पश्चिम नवलपरासी क्षेत्र नम्बर १ का उम्मेद्वार विजय कण्डेलको घोषणापत्र र उहाँका सार्वजनिक प्रतिबद्धताहरूको अलि गहिरिएर चिरफार गर्दैछौँ।
उहाँले प्रविधि, कृषि र पर्यटनलाई जोडेर विकासको एउटा आधुनिक खाका प्रस्तुत गर्नुभएको देखिन्छ।
त्यही त, तर आज हामीले खोतल्नु पर्ने मुख्य प्रश्न के हो भने, के यो नेपाली राजनीतिको लागि साँच्चै एउटा नयाँ र क्रान्तिकारी मोडेल हो?
वाओ, आकर्षक देखिने वाचाहरूको एउटा प्याकेज मात्र हो।
हो, जुन कार्यान्वयनको चरणमा पुग्दा वास्तविकताको पर्खालमा ठोक्किन सक्छ।
यो प्रश्न नै आजको हाम्रो छलफलको केन्द्रमा छ, किनभने कण्डेलको पृष्ठभूमि नै अब परम्परागत राजनीतिज्ञभन्दा अलि फरक छ।
कस्तो फरक?
उहाँ नवलपरासीकै सुस्तामा जन्मनुभयो, अङ्ग्रेजी साहित्य पढ्नुभयो, तर उहाँको जीवनको एउटा महत्त्वपूर्ण अध्याय अस्ट्रेलियामा बित्यो।
ए।
त्यहाँ उहाँले केवल काम मात्र गर्नु भएन, त्यो देशको विकास, प्रविधि अनि कार्यशैलीलाई नजिकबाट नियाल्ने मौका पाउनुभयो।
अनि त्यो अनुभव लिएर स्वदेश फर्किएपछि उहाँ व्यवसायमा लाग्नुभयो।
हो।
काठमाडौँ र चितवनमा हाइजेनिक मिट सेन्टरदेखि लिएर कृषि पर्यटन फार्म र होटल व्यवसायसम्म उहाँको व्यावसायिक यात्रा हेर्दा त उहाँ जमिनसँग जोडिएको मान्छे हो भन्ने देखिन्छ नि।
हो, र यही कुराले उहाँको राजनीतिक एजेन्डालाई आकार दिएको जस्तो लाग्छ। उहाँले राजनीतिमा आउनुको कारण नै पुराना नेताहरूको कार्यशैलीप्रतिको असन्तुष्टि बताउनु भएको छ।
उहाँको तर्क के रहेछ?
उहाँको तर्क के छ भने देशको अर्थतन्त्र, प्रशासन, कूटनीति कमजोर हुनुको पछाडि व्यक्तिगत स्वार्थमा लिप्त राजनीति छ। त्यसैले आफू त्यो विकृति तोड्न र युवालाई उद्यमशीलतासँग जोड्न राजनीतिमा आएको उहाँको दावी छ। उहाँले जाग्यो नेपाल जस्ता सामाजिक अभियानको नेतृत्व पनि गर्नुभयो।
त्यही त, उहाँको पृष्ठभूमिले एउटा अपेक्षा त जगाउँछ, होइन त?
बिल्कुल।
ल, अब उहाँको योजनाको गहिराईमा प्रवेश गरौँ। उहाँले नवलपरासीको समृद्धिका लागि तीनवटा मुख्य स्तम्भ अघि सार्नु भएको छ: पर्यटन, कृषि र प्रविधि। पर्यटनबाटै सुरु गरौँ न। नवलपरासीमा पर्यटनको सम्भावनालाई उहाँले कसरी उपयोग गर्न खोज्नु भएको छ?
उहाँले पर्यटनलाई जिल्लाको आर्थिक मेरुदण्ड नै बनाउने लक्ष्य राख्नु भएको छ, जुन आफैमा महत्वाकांक्षी हो।
हो, त्यो त हो।
तर उहाँले अमूर्त कुरा गर्नुभएको छैन। उहाँले रामग्राम स्तूप, त्रिवेणी धाम, मदार बाबा, पालिही भगवती जस्ता ऐतिहासिक र धार्मिक सम्पदाहरूको नामै किटेर तिनको पूर्वाधार विकास गर्ने योजना बनाउनु भएको छ।
अनि प्रचार प्रसार पनि?
हो, अनि अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्ने।
यी स्थानहरूमा सम्भावना त छ, तर नेपालमा यस्ता योजनाहरू धेरै बन्छन्। पूर्वाधार बनाउने भनिन्छ, तर त्यसले स्थानीयलाई कसरी जोड्छ भन्ने कुरामा प्राय ध्यान दिइँदैन।
एकदमै राम्रो प्रश्न।
के उहाँको योजनामा यसबारे केही स्पष्टता छ?
छ। उहाँको योजनाको एउटा महत्त्वपूर्ण पक्ष भनेको पर्यटनलाई स्थानीय रोजगारीसँग जोड्ने कुरा हो।
ए, त्यो कसरी?
उहाँको भनाइअनुसार पूर्वाधार विकासको उद्देश्य केवल पर्यटकको संख्या बढाउनु मात्र होइन, बरु त्यहाँ होमस्टे, स्थानीय गाइड, स्थानीय उत्पादनको बिक्री केन्द्र जस्ता अवसरहरू सृजना गरेर आम्दानीलाई सिधै गाउँसम्म पुर्याउनु हो।
सुन्दा त राम्रो छ, तर यहाँ चुनौती पनि होला नि।
अवश्य। चुनौती के छ भने यस्तो इकोसिस्टम बनाउन केवल पूर्वाधारले पुग्दैन। त्यसका लागि तालिम, बजार व्यवस्थापन र निरन्तर प्रवर्धनको आवश्यकता पर्छ।
हो, अनि यो सबै गर्दा ती सम्पदाहरूको मौलिकतालाई जोगाइराख्ने चुनौती पनि उत्तिकै हुन्छ। विकासको नाममा कन्क्रिटको जंगल बनाउने प्रवृत्ति पनि छ हामी कहाँ।
त्यो त छँदैछ।
खैर, पर्यटनको योजना स्थानीय सम्पदालाई नगदमा परिणत गर्ने जस्तो देखियो। अब उहाँको दोस्रो स्तम्भ कृषिमा जाउँ। उहाँले किसान अब मालिक बन्नेछन् भन्ने निकै आकर्षक नारा दिनुभएको छ। यो नारा हरेक किसानले सुन्न चाहेको कुरा हो।
हो, एकदमै।
तर यसलाई यथार्थमा बदल्ने उहाँको ठोस योजना के हो?
यो नाराको पछाडि किसानको सबैभन्दा ठूलो र अब पुरानो पीडा लुकेको छ, बिचौलिया प्रथा।
ए।
नेपालमा किसानले उत्पादन गर्छ, तर मूल्य सधैँ अरूले तोक्छ। कण्डेलको योजनाको केन्द्रमा यही बिचौलिया प्रणालीलाई तोड्ने प्रतिबद्धता छ।
तर यो बिचौलिया अन्त्य गर्ने कुरा त हरेक चुनावमा सुनिन्छ, तर यो किन कहिले सफल हुँदैन? यो प्रणाली यति बलियो कसरी भयो?
तपाईले ठ्याक्कै दुखिरहेको ठाउँमा औंला राख्नुभयो।
अनि कण्डेलको योजनामा त्यस्तो के नयाँ छ जसले यो वर्षौंदेखि जकडिएको प्रणालीलाई तोड्न सक्छ?
यो प्रणाली बलियो हुनुको कारण यसको राजनीतिक संरक्षण र बजारमाथिको एकाधिकार हो। कण्डेलले यसलाई तोड्न एउटा कानुनी हतियार प्रयोग गर्ने प्रस्ताव गर्नुभएको छ, न्यूनतम समर्थन मूल्य।
मिनिमम सपोर्ट प्राइस, MSP।
हो, एमएसपीको कानुनी ग्यारेन्टी। उहाँले नवलपरासीका मुख्य बालीहरू छन् नि, उखु, केरा, धान र दुध, यी सबैमा सरकारले नै न्यूनतम मूल्य तोक्ने
र त्योभन्दा कममा किन्न नपाइने कानुन बनाउने।
ठ्याक्कै त्यही प्रतिबद्धता जनाउनु भएको छ।
अर्थात् बजारमा जति नै उतार चढाव आए पनि किसानले आफ्नो लगानी र मेहनतभन्दा कम मूल्य पाउने छैनन्। सुन्दा त यो किसानका लागि ठूलो राहत हो।
हो त।
तर नेपालमा सरकारले तोकेको उखुको मूल्य पाउन त किसानहरूले हरेक वर्ष काठमाडौँमा आएर आन्दोलन गर्नुपर्छ।
त्यो तितो यथार्थ हो।
कानुन बनाउँदैमा कार्यान्वयन हुन्छ भन्ने के ग्यारेन्टी?
यहाँनिर नै सबैभन्दा ठूलो चुनौती हो। कानुन बनाउनु पहिलो पाइला मात्र हो।
अनि दोस्रो?
वास्तविक चुनौती त राज्यले समयमा किसानको उत्पादन खरिद गर्न र त्यसको भण्डारण व्यवस्थापन गर्न सक्छ कि सक्दैन भन्ने हो।
हो, त्यो पनि हो।
यदि सरकार आफैले खरिद गर्न सकेन भने निजी क्षेत्रलाई तोकिएको मूल्यमा किन्न बाध्य पार्ने संयन्त्र के हुन्छ? उहाँको घोषणामा यो कार्यान्वयन पक्षबारे विस्तृत व्याख्या छैन।
ए।
त्यसैले यो नारा जति शक्तिशाली छ, यसको कार्यान्वयन त्यति नै जटिल र चुनौतीपूर्ण छ। यो एउटा शक्तिशाली राजनीतिक वाचा हो, तर यसलाई सफल बनाउन पुरै सरकारी संयन्त्रको पुनर्संरचना आवश्यक पर्छ।
भनेपछि यो योजनाको सफलता एउटा सांसदको प्रयासमा मात्रै भर पर्दैन, पुरै प्रशासनिक र राजनीतिक इच्छाशक्तिमा निर्भर रहन्छ।
बिल्कुल।
ल, अब उहाँको तेस्रो र सायद सबैभन्दा आधुनिक देखिने योजनामा लागौं, प्रविधि मैत्री सुशासन। उज्यालो नवलपरासी एपको अवधारणा सुन्दा नौलो लाग्छ।
हो, यो अवधारणाले राजनीतिमा पारदर्शिता र जवाफदेहिता ल्याउने प्रयास गरेको देखिन्छ। यसको मुख्य उद्देश्य जनता र निर्वाचित प्रतिनिधि बीचको दूरी मेटाउनु हो।
त्यो त राम्रो हो।
हामीलाई थाहा छ नि, चुनाव जितेपछि नेताहरूलाई भेट्न कति गाह्रो हुन्छ।
हो।
यो एप मार्फत नागरिकले आफ्नो गुनासो सिधै सांसदकहाँ दर्ता गर्न सक्नेछन्।
ठिक छ, गुनासो दर्ता गर्ने प्लेटफर्म त राम्रो कुरा हो, तर यसको प्रभावकारिता त सम्बोधनमा निर्भर रहन्छ। नत्र त यो गुनासोहरू जम्मा हुने एउटा डिजिटल ब्ल्याक होल मात्रै बन्न सक्छ।
त्यही त।
अनि 48 घण्टाभित्र गुनासो सम्बोधन गर्ने प्रतिबद्धता सुन्दा त असम्भव जस्तै लाग्छ। के यो व्यवहारिक छ?
यो 48 घण्टाको समयसीमा निकै महत्वाकांक्षी छ। यसको अर्थ पूर्ण समाधान हो वा गुनासो प्राप्त भयो भन्ने जानकारी मात्र हो, त्यो स्पष्ट छैन।
त्यो कुरा हो।
नेपालको प्रशासनिक प्रणालीमा एउटा सानो काम हुन पनि हप्तौं लाग्छ। यस्तो अवस्थामा एउटा सांसदले 48 घण्टाभित्र समाधानको ग्यारेन्टी कसरी गर्न सक्छ? यो प्रश्न महत्त्वपूर्ण छ।
सायद यसको जवाफ उहाँको अर्को प्रस्तावमा लुकेको छ कि?
कुन प्रस्ताव?
त्यो सांसदको कामको मासिक रिपोर्ट कार्ड सार्वजनिक गर्ने भन्ने।
ए हो, त्यो हुन सक्छ। अर्थात् सार्वजनिक दबाव सिर्जना गर्ने रणनीति। कति गुनासा आए, कति सम्बोधन भए भनेर सार्वजनिक गरियो भने काम नगर्ने छुट हुँदैन भन्ने सोच होला।
त्यस्तै लाग्छ।
बिल्कुल, यो सामाजिक र सार्वजनिक जवाफदेहिताको सिद्धान्तमा आधारित छ। तर फेरि पनि सांसदले त निर्देशन दिने हो, काम गर्ने त स्थानीय तहका कर्मचारी वा अन्य सरकारी निकायले हो।
जुन सांसदको प्रत्यक्ष नियन्त्रणमा हुँदैनन्।
हो, त्यसैले यो प्रणाली सफल हुन सांसद, स्थानीय सरकार र प्रशासन बीच अभूतपूर्व समन्वय चाहिन्छ।
यही प्रविधि मैत्री योजना अन्तर्गत सडक निर्माण जस्ता आयोजनाको मोबाइलबाटै डिजिटल निगरानी गर्ने कुरा पनि छ। यो त झनै रोचक छ।
यो पनि छ।
नेपालमा ठेक्का लाग्ने तर काम कहिल्यै नसकिने समस्या विकराल छ। यसले त्यसलाई कसरी समाधान गर्ला?
यसको अवधारणा के हो भने हरेक विकास आयोजनाको सम्पूर्ण विवरण, ठेक्का कहिले लाग्यो, बजेट कति हो, काम कहिले सुरु भयो, हालको प्रगति कस्तो छ र कहिले सकिनुपर्ने हो, सबै जानकारी एउटा प्रणालीमा राखिन्छ र त्यो आम नागरिकले आफ्नो मोबाइलबाटै हेर्न सक्छन्।
ए, पब्लिक अडिट जस्तै।
हो, एक किसिमले। यसले ठेकीदार र सम्बन्धित निकायलाई समयमै गुणस्तरीय काम गर्न निरन्तर दबाव दिन्छ। यसले पारदर्शिता त अवश्य बढाउँछ, तर यसका लागि डाटा निरन्तर अपडेट गर्ने एउटा बलियो र इमान्दार संयन्त्र चाहिन्छ।
त्यसो भए यी तीन ठूला आर्थिक र प्रशासनिक योजना बाहेक आम मानिसको दैनिक जीवनसँग जोडिएका विषयमा उहाँका के कस्ता प्रतिबद्धता छन्, जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी?
छन् र ती पनि निकै ठोस देखिन्छन्। उहाँले यी विषयहरूलाई पनि प्राथमिकता दिनुभएको छ।
जस्तै?
जस्तै शिक्षामा हरेक विद्यालयसम्म पक्की सडक पुर्याउने प्रतिबद्धता छ। यो सुन्दा सामान्य लागे पनि यसले विद्यार्थी र शिक्षकको विद्यालयसम्मको पहुँचलाई कति सहज बनाउँछ।
हो, जसको शैक्षिक गुणस्तरमा अप्रत्यक्ष तर ठूलो प्रभाव पर्छ।
त्यही त।
अनि स्वास्थ्यमा नि?
स्वास्थ्यमा उहाँले मोबाइल मेडिकल युनिट सञ्चालन गर्ने कुरा गर्नुभएको छ।
भनेको?
अर्थात् विशेषज्ञ डाक्टर र उपकरण सहितको गाडी गाउँ-गाउँमा पुग्ने। यसले गम्भीर रोगको प्रारम्भिक निदान र उपचारका लागि सहर धाउनुपर्ने बाध्यतालाई केही हदसम्म कम गर्न सक्छ।
यो विशेष गरी ग्रामीण क्षेत्रका लागि निकै प्रभावकारी हुन सक्छ।
एकदम।
भनेपछि यी ठूला आर्थिक स्तम्भहरूको साथमा यस्ता जमिन स्तरका वाचाहरू पनि छन्। के यो एउटा समग्र र सन्तुलित विकासको मोडल हो वा चुनाव जित्नका लागि हरेक मतदाता समूहलाई खुसी पार्ने प्रयास मात्र हो?
यो प्रश्न पनि जायज छ।
जस्तै हरेक विद्यालयमा पक्की सडक बनाउने कुरा, यो त निकै ठूलो पूर्वाधारको वाचा हो। यसको बजेट कहाँबाट आउँछ?
त्यो विश्लेषणको महत्त्वपूर्ण पाटो हो। यी सबै योजनाहरू पर्यटन पूर्वाधार, कृषिमा अनुदान, प्रविधिको विकास र सामाजिक पूर्वाधार सबैलाई एकैपटक कार्यान्वयन गर्न ठूलो बजेट र स्रोत चाहिन्छ।
हो।
स्रोत व्यवस्थापनको स्पष्ट खाका बिना यी वाचाहरू प्राथमिकताको द्वन्द्वमा फस्न सक्छन्। तथापि उहाँले जातीय छुवाछुत विरुद्ध शून्य सहनशीलता, शुद्ध खानेपानीको पहुँच र विपन्नलाई बिजुलीमा सहुलियत जस्ता सामाजिक न्यायका विषयलाई पनि जोड्नु भएको छ, जसले उहाँको विकासको दृष्टिकोण आर्थिक मात्र नभएर सामाजिक पनि रहेको संकेत गर्छ।
आजको छलफललाई बिट मार्नु पर्दा विजय कण्डेलले नवलपरासीका लागि एउटा विस्तृत र महत्वाकांक्षी खाका प्रस्तुत गरेको देखिन्छ।
त्यसमा दुई मत छैन।
स्थानीय सम्पदा र कृषि शक्तिलाई आधुनिक प्रविधिसँग जोडेर जिल्लाको कायापलट गर्ने एउटा स्पष्ट भिजन छ।
हो, उहाँको योजनामा समस्याको पहिचान मात्र छैन, त्यसको सम्भावित समाधान पनि छ, चाहे त्यो एमएसपीको कानुनी ग्यारेन्टी होस् वा 48 घण्टे गुनासो सम्बोधनको प्रणाली।
यो उहाँको योजनाको सबैभन्दा बलियो पक्ष हो।
मलाई पनि त्यस्तै लाग्छ।
तर हामीले छलफलको सुरुमा उठाएको प्रश्न फेरि यहीँनिर आउँछ। के नेपालको वर्तमान राजनीतिक र प्रशासनिक संरचनामा एक व्यक्तिले यति बृहत र प्रविधि सञ्चालित योजनालाई साँच्चै कार्यान्वयन गर्न सक्छ?
हो।
कागजमा आकर्षक देखिने यी योजनाहरू यथार्थमा उतार्न कति सम्भव छ?
मात्र होइन, हाम्रो देशको राजनीतिक प्रणालीको जटिलता र प्रशासनिक संयन्त्रको प्रभावकारितामा पनि उत्तिकै निर्भर रहन्छ।
समय र यो गहिरो विश्लेषणका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको प्रस्तुतिले हामीलाई एउटा महत्त्वपूर्ण विचार छोडेर गएको छ। प्राय पारदर्शितालाई बेवास्ता गरेर चल्ने राजनीतिक प्रणालीमा कुनै एक राजनीतिज्ञले पारदर्शितालाई नै आफ्नो सबैभन्दा ठूलो हतियार बनाएर साँच्चै सफल हुन सक्ला, यो आफैमा सोच्नुपर्ने विषय हो।
हो, निकै महत्त्वपूर्ण प्रश्न।
यस प्रस्तुतिलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै न्युज नेपाल टिभीलाई सब्स्क्राइब पनि गर्नुहोला। अर्को अङ्कमा नयाँ विषयका साथ भेट हुनेछ। नमस्कार।
नमस्कार।